सँग सम्बन्धित रहेर नेक उद्देश्यका साथ कुनै पनि गतिविधि, कुनै पनि कार्यक्रम गर्दाखेरि त्यहाँ लाग्ने र अन्य रमाइलोमा भन्दा पनि यतातिर खर्चिने भन्ने जुन कुरा आयो, यो बडो नेक उद्देश्य छ अशोक दाईको। यो उद्देश्य सधैँ दाईले पुरा गरिरहन सक्नुहोस्, म शुभकामना दिन चाहन्छु।
यो एकदमै खुसीको कुरा हो, आफूलाई पनि एकदम आनन्द महसुस भइरहेको छ। यसरी हाम्रो दाइले यस्तो राम्रो भनौँ न सोच लिएर आउनुभएको थियो, जुन मलाई उहाँले भन्दाखेरि पनि म आफू पनि एकदम खुसी खुसी लागेको थियो। र 51 दिन यसरी यसरी गरेर मनाउँदैछौँ भन्दाखेरि मलाई आफूलाई पनि अब कहाँ भन्ने कुरा थियो, जुन चाहिँ यहाँ भनेर मैले बुझ्दाखेरि आफूलाई पनि एकदमै आनन्द लागेको थियो। यसरी हामी स्कुलबाट पनि नाटकको लागि थुप्रो ठाउँहरूमा हामीले गएर सो पनि गरेको छौँ, धेरै ठाउँहरूमा हामीले गरेको छौँ काठमाडौँमा। अनि त्यो समयको पनि मलाई अहिले राम्रोसँग भनौँ न सम्झना आयो। र यस्तो कार्यक्रमहरू भइरहेको छ, यस्तो ठाउँहरूमा भइरहेको छ, मलाई आफूलाई पनि आउन एकदम आनन्द लाग्छ र आइराख्न पाउँछु। Thank you, thank you.
मैले मानव सेवा आश्रमको विषयमा त सुनेको थिएँ अगाडि, तर आउने मौका चाहिँ मिलेको थिएन। म छिमेकी जस्तै हो तपाईँहरूको। के अरे अशोक दाईसित अनौपचारिक कुरा हुँदा अस्ति नै अशोक दाईले यो विषयमा एउटा सामान्य जानकारी दिनुभएको थियो। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने हामी खान्छौँ, रमाइलो गर्छौँ होइन, त्यो त्यत्तिकै त्यत्तिकै हुन्छ। तर यहाँ आएर चाहिँ त्यो कन्ट्रिब्युसन गर्न पाउँदा आफ्नो तर्फबाट पनि त्यो असाध्यै भाग्यमानी ठानेको छु। र यस्ता दिनहरू आगामी दिनमा यस्ता दिनहरू आउने होइन कि हामी आफैले ल्याउनुपर्छ।
यस किसिमको कार्यक्रम हामीले थुप्रै चलचित्र भनौँ न, हामीले काम गरेको सुरुवातको चलचित्रदेखि नै हामीले कहिल्यै पनि यस्तो किसिमको राम्रो भावना हाम्रो मनमा आउँदै आएन। अघि हाम्रो अशोक सरले भन्नुभयो नि, हामीले आफ्नो बाबाको पनि काम यसरी सेवा गर्दैन, गरेन पनि। तर आज यी कार्यक्रमहरू गर्दा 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 तपाईँको अनुभवको हिसाबमा आउँदाखेरि अनुभवको हिसाब हामीले यो कार्यक्रम आज गरेको भए एउटा ठाउँमा हामीलाई 20-25 हजार रुपियाँ भाडा तिर्नु पर्थ्यो। यति कार्यक्रमको गरेको यिनले यो आर्थिक रूप मात्रै नभएर कमसेकम हामी पनि त मानवै हो नि। यो मानवको चेतना कमसेकम अरूले नदिए पनि जय भोलेले त दियो नि हामीलाई।
दर्शक मित्रहरू, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। सदाझैँ आज पनि हामी नयाँ भिडियो लिएर आएका छौँ। यस्तै नयाँ नयाँ भिडियोको लागि सबभन्दा पहिला यहाँहरूले ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथै ब्युटी न्युज नेपालको सँगै रहेको बेल आइकनलाई दबाउनु पर्ने हुन्छ ताकि यहाँहरूलाई नयाँ नयाँ भिडियो आइरहनेछ। आज हामी 51 दिनको चर्चा गर्दैछौँ। यो साता दुईवटा नेपाली चलचित्रले 51 दिन मनाएका छन्। यसरी 51 दिन मनाउने दुईवटा चलचित्रमध्ये पहिलो चलचित्र हो छक्का पन्जा 3। यसले 13वटा सिनेमा हलमा सफलतापूर्वक व्यवसाय गरेको 51 दिन मनाएको छ। 51 दिनको अवसर पारेर छक्का पन्जा 3 को निर्माण समूहले काठमाडौँको बबर महल स्थित कार्की ब्याङ्केटमा विशेष समारोह आयोजना गर्यो। सो चलचित्रसँग जोडिएका कलाकार, प्राविधिक, सल्लाहकार, सम्बन्धित सिनेमा हलका सञ्चालक, सञ्चारकर्मीदेखि लिएर सहयोगीसम्मलाई सिनेमाका तर्फबाट प्रमाणपत्र वितरण गरियो। साथसाथै 51 दिन मनाएको 13वटा सिनेमा हललाई त सम्मान पनि गरियो। कुरा यतिमा मात्रै सीमित रहेन। त्यो एउटा खुसी थियो, माहौल अत्यन्त राम्रो थियो। छक्का पन्जाले 51 दिनसम्ममा मुलुकका सिनेमा हलबाट 19 करोडभन्दा माथिको व्यापार गरेको थियो। छक्का पन्जाको 51 दिन समारोह पार्टीलाई लक्षित गरिएको थियो, त्यसैले समारोहमा प्रमाणपत्र वितरणदेखि सबै कार्यक्रम घटाएर सिधै पार्टीको आयोजना गरियो।
पार्टी भव्य थियो। करिब 3 घन्टा चलेको पार्टीमा विभिन्न किसिमका खानपिनहरू थियो, साथै मदिरा पनि थियो। अधिकांशले मदिरा खाए, नाचगान गरे, पार्टी भव्य रमाइलो भयो। 51 दिनको सफलता सबैले एक आपसमा सेलिब्रेसन गरेर साटे। यसरी छक्का पन्जा 3 को 51 दिनको समारोह भव्यताका साथ सम्पन्न भयो। निर्माता दीपक राज गिरी, निर्देशक दिपाश्री निरौला र सम्पूर्ण टिमले एउटा भव्य समारोह आयोजना गरे, जुन समारोह कुनै एउटा विवाहको समारोहभन्दा कम थिएन।
यो सफलता, किनभने हाम्रो सौभाग्य भन्ने कि के भन्ने अथवा दुर्भाग्य भन्ने, हामी यति ठुलो ठुलो मार्केटहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। नेपाली चलचित्रले विश्वमै लगभग दोस्रो स्थानमा रहेको बलिउड इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ, जहाँ अरबौंको लगानीमा चलचित्रहरू बन्ने गर्छ। र हामी सबैले कमसेकम एउटा कार्यगत रूपमा यो यो चिजमा अगाडि बढ्नुपर्छ, मिलेर बढ्नुपर्छ भन्यो भने यो दिन हरेकले देख्न पाइन्छ र नेपाली चलचित्र अवश्य पनि अगाडि बढ्नेछ जस्तो लाग्छ। म धेरै बोल्न चाहन्न, त्यही भएर यहाँ ट्रफी वितरण पनि मैले एकदम छोटो गरेँ। लगभग लगभग सबै कार्यक्रमहरू सकिसक्यो। हामी यो रमाइलो गर्ने हो, उत्सव गर्ने हो र तपाईँ हामी फेरि रमाइलो गरौँला, छलफल गरौँला र सबैलाई म धन्यवाद भन्न चाहन्छु। म मेरो अग्रजहरूसँग आशीर्वाद लिन चाहन्छु र सबैलाई यहाँ आइदिनु भएकोमा thank you. मेरो टिम, विशेष गरेर मेरो खम्बा भनेको दिपाजी, जितु नेपालजी अनि यसै गरी माग्ने बुढाजी, सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने म एक्लोको प्रयासले यो सम्भव थिएन।
यसरी नेपाली सिनेमामा सफलताको यस्तो भव्य समारोह लामो समयपछि नेपाली सिनेमा उद्योगका सिनेकर्मीहरूले महसुस गर्न पाए, सञ्चारकर्मीहरूले महसुस गर्न पाए। ठ्याक्कै यही साता अर्को एउटा चलचित्र जय भोलेले पनि 51 दिन मनायो। तर जय भोलेले न कुनै भव्य समारोह गर्यो, न कुनै प्रमाणपत्र वितरण गर्यो, न सम्मान गर्यो। उसले एउटा सामाजिक कार्य गरेर 51 दिन मनाएको छ। काठमाडौँको गङ्गपुर स्थित टाउन प्लानिङमा रहेको मानव सेवा सदनमा गएर चलचित्र जय भोलेको समूहले 51 दिन आयोजना गर्यो। सो 51 दिन समारोहमा एक अर्कालाई शुभकामना आदान प्रदान गरियो र त्यहाँ रहेका करिब 30 जना आश्रित व्यक्तिहरूलाई सिनेमा निर्माणको पक्षबाट खानपिन खुवाइयो, उनीहरूलाई जाडोको लागि न्यानो कपडा वितरण गरियो। 51 दिनको सफलता भव्य पार्टी गरेर साट्नुभन्दा मानव कार्य गरेर साट्नु राम्रो भन्ने उद्देश्यले आफूहरूले यसपटकको 51 दिन समारोह मानव सेवामा समर्पित गरेको यसका निर्माता निर्देशक अशोक शर्माले बताए।
तर नरेशलाई चाहिँ मेरो भाइ है, उसलाई धन्यवाद दिन बाँकी थियो, छुटेको थियो। उसले मेरो फिल्मको सुरुवातदेखि नै र आजको दिनसम्म पनि निरन्तर रूपमा उसको जुन सहयोग, साथ र सद्भाव रह्यो, त्यसको निम्ति नरेशलाई पनि म धेरै धेरै धन्यवाद दिँदै अब खाना खाने कार्यक्रम है। अब हुन त यो कार्यक्रम अब समाप्त भएको छ, खाना खाने कार्यक्रम हुन्छ। अब कोही साथीहरूलाई इच्छा छ सँगै उहाँहरूलाई खुवाउनलाई बस्नुभयो हुन्छ, होइन भने चाहिँ कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु।
दुईवटा सिनेमाले यो साता 51 दिन मनाएकोमा एउटा सिनेमा छक्का पन्जा 3ले एउटा भव्य समारोह गरेर सम्पूर्ण सिनेकर्मीहरूबीच, सञ्चारकर्मीहरूबीच, कलाकारहरूबीच खुसी साटेको छ भनेदेखि अर्को चलचित्र जय भोलेले अत्यन्त थोरै सञ्चारकर्मी माझ, त्योभन्दा पनि बढी भन्नुपर्दाखेरि सामाजिक काममा समर्पण भएर मनाएको छ। 13वटा सिनेमा हलमा 51 दिन मनाएको र मुलुकका 120 भन्दा बढी सिनेमा हलमा प्रदर्शन भएको छक्का पन्जा 3ले भव्य समारोह यसपालि आयोजना गरेको हो। हुन त विगतमा छक्का पन्जा 3ले यस्तो सामाजिक कार्य पनि नगरेको होइन। योभन्दा अगाडि काभ्रेको कुनै एउटा गाउँमा छक्का पन्जाको निर्माण टिमले छक्का पन्जा सफल भए बापत एम्बुलेन्स हस्तान्तरण गरेका थिए। यस्तै छक्का पन्जा 2 का तर्फबाट उनीहरूले सामाजिक काम गरेका थिए। सम्भवतः उनीहरूले छक्का पन्जा 3 को सफलताको अवसर पारेर फेरि पनि कुनै सामाजिक काम गर्नेछन्। हामीलाई आशा छ त्यसको घोषणा उनीहरूले चाँडै गर्नेछन्। तर चलचित्र जय भोलेको टिमले भने सामाजिक कार्य गरेको छ। यो सामाजिक कार्यको सम्बन्धित कलाकारले निकै प्रशंसा गरेका छन्।
तर यो गर्दाखेरि आफू मात्रै नभएर सम्पूर्ण अब यहाँ जति पनि हुनुहुन्छ, जतिले हाम्रो यो हेर्नुहुन्छ, उहाँहरूको दिमागमा पनि बस्छ यो कुरो। आफू मात्रै नभएर सबको दिमागमा यो भरिदिनु भयो कि हामीले मानव सेवा गर्नुपर्छ।
भन्ने कुरा उहाँलाई म एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो अशोक सरलाई र सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई र हाम्रो मानव सेवा आश्रमका सम्पूर्ण हाम्रो टिमलाई म मुरी मुरी एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।